बजारमा मौसमी तथा हरियो तरकारीको मूल्य बढेको छ। बर्सातको समयमा तरकारी उत्पादन कम हुने र बजारसम्म पुर्याउन समस्या हुने भएकाले तरकारीको मूल्य बढेको हो। कालीमाटी तरकारी बजारमा व्यवसाय गर्दै आएकी सीता धितालका अनुसार यस समय बजारमा तरकारी समेत कम आउने र आए पनि समयमा बजारसम्म आइ नपुग्दा तरकारी बिग्रिने, किसानले समयमा बजार पठाउन नसक्ने लगायतका कारणले पनि मूल्य बढेको हो।
आउनु चाहिँ आएको छ होइन, मूल्य चाहिँ अब महँगै भएको छ। हेर्नुहोस्, अब किसानहरूले नि गरेर खेती गरेर अब सस्तो त किन बेच्थ्यो र है, महँगै भएको छ अहिले पानीले गर्दाखेरि। तपाईँको पानी परिरहेको छ, पानी नपर्दा त यो बोडी अब तपाईँको 250, 200 त्यति थियो अहिलेसम्म, अहिले चाहिँ 300, 400 पुगिरहेको छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार केही दिनदेखि तरकारी महँगो भएको उपभोक्ताहरूले पनि महसुस गरेका छन्। चन्द्रगिरीबाट तरकारी किन्न कालीमाटी आएकी सुषमा विष्ट विगतको भन्दा तरकारीको भाव बढेको बताउँछिन्, जसले आम मानिसको भान्सामा असर गरेको जिकिर गर्दै सरकारले आवश्यक पहलमा चासो नदिएको गुनासो गर्छिन्।
पूजाको लागि किन्न आएको एकदम महँगो छ नि, अस्ति अस्तिको भन्दा त साह्रै महँगो, पानी परेर हो कि महँगो छ निकै।
तरकारी महँगो भइसकेपछि तपाईँहरूलाई के कस्तो असर पर्छ?
अब भान्सामा त असर परिहाल्छ, नानो महँगो भयो भने खानु पर्यो होइन, अब हेर्नु पर्यो नि अरूले, जनतालाई कति मार्का परेको छ, के छ कस्तो छ भनेर अरूले हेर्नु पर्यो नि, त्यो छैन।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार सोमबार बजारमा 483 मेट्रिक टनभन्दा बढी तरकारी भित्रिएको थियो। अधिकांश तरकारीको भाव थोकमै प्रति केजीको 100 रुपियाँको हाराहारीमा छ। मौसमी तरकारी बोडी, सिमी, घेरौला, लौका जस्तै गाजर, काँक्रा, प्याज लगायतको भाव पनि उच्च छ। सामान्य अवस्थामा बजारमा 1000 मेट्रिक टनभन्दा बढी तरकारी भित्रिने गरेकोमा हाल बर्खाका कारण दैनिक आगमन दर पनि कमी भएको समितिले जनाएको छ। यसै बर्खामा तरकारीको भाव बढ्नु स्वाभाविक भएको समितिको दाबी छ।
अब यो बर्सातको कारणले गर्दाखेरि र साथसाथै अहिले किसानहरू चाहिँ धान रोपाइँमा व्यस्त भएको कारणले गर्दाखेरि आगमन चाहिँ केही कम भएको देखिएको चाहिँ छ होइन। अब यसमा चाहिँ बजारमा सामान आउँदै नआएको त्यो किसिमको अवस्था होइन, सामानहरू आइरहेछ तर तुलनात्मक रूपमा अलिकति कम आएको त्यो स्थिति चाहिँ हो। र यसको कारणले गर्दाखेरि चाहिँ केही वस्तुहरूको मूल्य चाहिँ अलिकति माथि गएको जस्तो पनि देखिएको छ।
बजारमा भित्रिने अधिकांश तरकारी काठमाडौँ बाहिरबाट ल्याउनु पर्ने र ठाउँ ठाउँमा वर्षा र रोपाई सुरु भएकाले पनि बजारमा तरकारी कम आएको तथा बजार आइपुग्दा कुहिने सड्ने लगायतका कारण पनि तरकारीको भाव तुलनात्मक रूपमा महँगो भएको व्यवसायीहरू बताउँछन्। यसरी तरकारीको मूल्य बढ्दा कम आय स्रोत भएका उपभोक्ताहरू मारमा परेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।